सहर केवल भवन होइन।
सहर हो सबैका लागि सुरक्षित, सहज र समान अवसरको थलो।
के हाम्रो सार्वजनिक स्थल सबैका लागि पहुँचयोग्य छन्?
के महिला, अपाङ्गता भएका व्यक्ति, बालबालिका वा समुदायको भवन निर्माण निर्णय प्रक्रियामा सुन्ने गरिन्छ?
युनोप्स र युएन ह्याबिट्याटको सहकार्यमा सिटिज फर वुमेन परियोजना सुरक्षित, महिला मैत्री र पहुँचयोग्य सार्वजनिक स्थल निर्माणमा अग्रसर।
हामीले महिला अनि बालबालिका, त्यसपछि अपाङ्गता भएका व्यक्ति, ज्येष्ठ नागरिक सबैलाई बसालेर चाहिँ हाम्रो को-डिजाइन भन्ने एउटा प्रोसेस हुन्छ कि को-डिजाइनमा चाहिँ नक्सा राख्छौँ हामीले, अनि के कहाँ बनाउने त भनेर चाहिँ हामीले कोरेरै गर्छौँ कि।
सार्वजनिक खुला स्थानहरूको संरचनाको खाकादेखि निर्णय निर्माणसम्म महिलाहरूको सहभागिताका लागि चन्द्रागिरी नगरपालिकामा भइरहेको अभ्यास।
पार्क बनाउनु रहेछ, खुसी छु नि।
न्हापा न्हापा मांपिं पालय् भैयापिं पालय् तुं ला मस्यू।
सबै मिलेर यहाँ गाउँकै सबै मान्छेहरू मिलेर समूह, दुईटा समूह बनाएर चाहिँ विद्यार्थीहरू पनि थिए।
महिला मैत्री सहर निर्माणका लागि स्थानीय सरकार र समुदायको साझा प्रयास।
अब सिटिज फर वुमेनको कुरा त आएको छ होइन, तर त्यो चाहिँ महिलाहरूको लागि मात्रै होइन, त्यो चाहिँ ज्येष्ठ नागरिक, अपाङ्ग, बालबालिका, युवा युवतीहरू सबैलाई, सबै वर्गलाई सुहाउने, अपाङ्गहरूलाई सुहाउने, सबैलाई सुहाउने खालको, सबैले त्यसमा उपयोग गर्न सक्ने खालको चाहिँ पार्कको निर्माण गर्ने क्रममा हामी अगाडि बढेको छौँ।
विपद, समावेशी र पहुँचयोग्य सार्वजनिक स्थलको व्यवस्थापनका लागि परियोजनाको भूमिका, सिकाई, अनुभव र भविष्यको योजना। कार्यक्रम साझा नेपाल।
देशभरका 300 भन्दा बढी सामुदायिक रेडियो, सीआईएनको फेसबुक पेज, युट्युब च्यानल र शनिबार बिहान 6:30 बजे देशैभरि एकैसाथ प्रसारण हुँदैछ।
कार्यक्रम साझा नेपाल, समावेशी सहर, समृद्ध भविष्य।